हेलो, नमस्कार साथीहरू सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज फेरि गजल लिएर आएको छु। यो गजल पनि मेरो श्रीमानले लेख्नुभएको, सुन्नुहोस् ल। कता हिँड्यौ प्रिय पूजाको थाली लिएर, कता हिँड्यौ प्रिय पूजाको थाली लिएर, हातभरि पुष्पगुच्छाहरूको डाली लिएर। टाढै थियो कि तिमी मन्दिर जान लागेको, चट्ट बीचमा छुट्टिएको सिउँदो खाली लिएर। एक्लै एक्लै मुस्कुराउँदै हिँडिरहेथ्यौ तिमी, ओठमा हल्का दलेको रातो लाली लिएर। व्रत बस्यो कुन्नी कसको लागि थाहै भएन, प्रसादहरू छोपिएको रुमाल जाली लिएर। चढाउनलाई फुल अक्षता भगवान सामु, धुपबत्तीको मुठो तेलमा दियो बाली लिएर। कता हिँड्यौ प्रिय पूजाको थाली लिएर, हातभरि पुष्पगुच्छाहरूको डाली लिएर। मलाई चाहिँ मन पर्यो गजल, तर यो कसको लागि लेख्नु भएको उहाँले मलाई चाहिँ थाहा छैन। बेला बेला कविताहरू, गजलहरू, मुक्तकहरू फुरिराखेको हुन्छ उहाँलाई, अनि उहाँ चाहिँ लेख्ने हो अनि म चाहिँ वाचन गरिदिने भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, बाई बाई।